ढोगी माग्नुहुन्छ भने यता खुट्टा ल्याउनुहोस् त।
मामा, टोटल पैसा कति भयो?
ढोग्न चाहिँ यता आउनु पर्यो नि।
यहाँ त सक्दैन, यहाँ ब्रोइलर भतिजाहरू।
प्लास्टिकमा पोको पारेर नि अहिले।
मम्मीले फुल भिडियो बनाउनु भन्नुभएको छ, अफ नगर्नु।
ए हो र?
ल ल ल ल, हस्, बनाऊ बनाऊ बनाऊ।
कि भविष्यमा हाम्रो भान्जी चाहिँ पक्का भ्लगर मात्र नभइकन मोडलिङ पनि हुन्छ र पढेर सायद डक्टर पनि हुन्छ होला।
हेलो गाइस, सम्पूर्णमा नमस्कार। Welcome back to my सुम्निमा पारुहाङ चिन्ने डाँडा भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ फेरि न्यू डेसँग न्यू अपडेट लिएर आएको छु। सुम्निमा पारुहाङको भेटी झिक्नु आँटेको हामी चाहिँ।
ल ओके, म बोलिदिन्छु ल एकचोटि। नमस्कार, सुम्निमा पारुहाङ भ्लगमा हाम्रो भान्जीको भ्लगमा सबैजनाले हेरेर लाइक, सब्सक्राइब, सेयर पक्का गरिदिनु होला। कि भविष्यमा हाम्रो भान्जी चाहिँ पक्का भ्लगर मात्र नभइकन मोडलिङ पनि हुन्छ र पढेर सायद डक्टर पनि हुन्छ होला, वैज्ञानिक पनि बन्छ होला। उहाँ जस्तो भान्जी होइन, एकदम एक्टिभ हुनुहुन्छ अहिलेदेखि नै। सबैजनाले उहाँको भ्लगलाई हेरेर चाहिँ पक्का, किनभने एउटा सानो नानी, उहाँ त जेनजी पनि होइन, अल्फा मात्र हो। अल्फा व्यक्तिले पनि यति राम्रो भ्लगहरू बनाएर एउटा जिम्मेवारीको कामहरू गरिरहेको देख्दा यो चिन्ने डाँडाको जति पनि हाम्रो सुम्निमा पारुहाङ छ, पारुहाङमा चाहिँ
झार मार्नु भयो नि, उखाल्नु भयो दाजु।
मरेन छ बहिनी।
अस्ति झार मारे फेरि उखाल्नु।
देखरेख गर्ने यो हाम्रो भान्जीले नै गर्नुहुन्छ जहिले पनि यो भ्लग बनाएर। त्यसले गर्दा हाम्रो भान्जीको लागि चाहिँ पक्का लाइक र सेयर कमेन्ट पक्का बन्छ है सबैजना गाइस। न के अरे लोभ नगरिकन लाइक सेयर एन्ड कमेन्ट। हस्, thank you.
लोभ चाहिँ कसैले नि। अब चाहिँ हामी भेटी झिक्नु आँटेको गाइस। यहाँ म लगायत मेरो बोजू पनि हुनुहुन्छ। हेलो भन्दैन न।
हेलो साइना राई।
साइना राई। अघि हामी पूजा पनि गर्नु आएको थियौँ एकचोटि।
ए हो, जति पनि हाम्रो दाताहरूले भनौँ न यो भेटी चढाउनु भएको छ, उहाँहरूले चढाएको भेटी चाहिँ आज म निकाल्दैछु। हामी क्युआरटी टिम मिलेर जो पनि दाताहरूले भेटी दिनुभएको छ उहाँहरूलाई सधैँभरि हाम्रो सुम्निमा पारुहाङले उहाँहरूलाई चाहिँ चिताको मनोकाङ्क्षा पुरा होस् र जति पनि देउराली बनाउनेहरू हुनुहुन्छ उहाँहरूको पनि मनोकाङ्क्षा पुरा होस्। अब हामी यो पैसा निकाल्न लागिरहेछौँ।
त्यहाँदेखि मोहनी लगाउने होइन, यहीले तारा झसङदेखि चाहिँ यता आउनु ल गाउँदै।
यसरी हामी निकाल्दैछौँ है। अब हामी यो क्वान्टिटी बनाएर यसको क्वालिटी बनाएर चाहिँ हामी यो पैसा भनेको जो सुम्निमा पारुहाङ बन्दैछ त्यसमा चाहिँ हामीले खर्च गर्दैछौँ।
ल है, आयो है गीत। ढिलो भयो।
अन्त लिम्बुनी बहिनीले हेर्ने बानी बुझ्नुहुन्छ र?
राईको बुढीले नबुझ्नु रहेछ।
पहिला त चाइनिज भाषा बोले जस्तो लाग्थ्यो, अहिले
नेपाली जस्तो लाग्दैछ।
त भित्री बुझाइदिन्छ नि।
होइन, चामलिङ पनि बोलिरहेछ, फेरि बान्ता पनि बोलिरहेछ। म त बान्ता हो त ठिकै हो, बान्ताको बुहारी भएपछि ठिकै हो।
लिम्बू पनि बोलिरहेछ।
यता साइडपट्टि लेख न, हामीलाई न भिडियो बनाउनु कोक लिएनौ?
भान्जीले बनाउँदैछ त होइन? ए उसको उसमा जान्छ।
म मात्रै खानु?
अनि कत्रो भने त ठुलो ठुलो भन्नुहुन्छ अनि भरे खानु।
नखाने हामी त बस्नु भन्नु दिनु।
त्यसो म साइड लगाएर खानु पऱ्यो त एक्लै। अब त त्यति कोक त मेरो त आँखामा पनि भिज्दैन अन्त। के लोभी।
यो अघि परेकोले गर्दा धेरै उ भयो। नभए त
खासै पानी त आएको छैन।
पानी चिसो।
पोखरे कहाँ गएर आएको?
त्यो सबै सोहोर पठाउनुपर्छ।
पैसा पनि गन्नु नै गाह्रो हुँदैछ।
यो कहाँको पैसा
इन्डियन आमा, त्यो त त्यही चढाइदिउँ।
त्यो चाहिँ अर्कै एउटा ठाउँमा।
पोखरेले सही 10 रुपियाँ।
3 बजी।
नाङ्लोमा राख्नु पाएर सुक्थ्यो होला नि, यस्तो घाम लाग्यो।
हो, यो पानी नै जमेर।
हजुर।
ए भन्ने मेरो खुट्टा थाक्यो।
ए त्यहाँ बस्नु चौ।
ठुक्क भएछ। जाली जस्तो।
झमझम भिजेर यस्तो बिजोग भएछ।
यो त बसेन छिटो।
सुकाउनु पो होला नि यसलाई त। सुम्निमा पारुहाङले रक्षा गरौँ है, रक्षा गरौँ। बिचरा पैसा त यस्तो भइरहेछ। यो यस्तो भइसकेको छ, छिटो छिटो चाहिँ निकाल्नु पर्थ्यो क्या पैसा त।
त्यो माटोसँग मिसियो कि मक्कियो। पानीले मात्रै त त्यसो नहुनुपर्ने, माटो टाँसिएपछि मक्किँदो रहेछ।
यो त सुकाउनै बेला भयो त अनि।
त के हो त? अफ गर न। अहिले फेरि गनिसक्यो भने गन्दाखेरि टोटल गर्दाखेरि फेरि खिच्नु कि। यो त कति टाइम लाग्छ तिम्रो?
मम्मीले फुल भिडियो बनाउनु भन्नुभएको छ।
ए हो र?
ए ल ल ल ल, हस्, बनाऊ बनाऊ, बुनु।
हावा खाँदै बस।
भिडियो बनाऊ।
ए पक्रिनु पर्ने रहेछ अनि।
यो त बिचरा यस्तो बिजोग, अलिक छिटो छिटो चाहिँ निकाल्नु है, यो पैसा चाहिँ भएन यस्तो। यो पैसाले पनि हामीलाई नै उयो गर्छ। यो त कसै त कामै नलाग्ने भएछ अनि यस्तो त यस्तै त राख्नु।
होइन, त्यो बिक्री गरेर राख्नुपर्छ कि त्यसको नम्बर नोट गरेर ब्याङ्कमा दिइहाल्छ। तर पैसा पनि त्यहाँ हुनु पर्यो प्रेजेन्ट, कागजमा टसारा भए पनि।
अनि कति त यस्तो भइसकेको रहेछ। अस्ति नै म त याद पो गर्दिनँ थिएँ त यता यता।
दाताहरूको सही जग्गामा पुऱ्याउनु पर्छ कि।
अस्ति नै पो झिक्नु पर्थ्यो। अब त छिटो छिटै गर्नु है, 200-400 हुन्छ बरु निकालिहाल्नु कि।
हुन्छ हजुर।
यो त यस्तो त हामीलाई नै यो उयो लाग्छ।
उसको साथी चाहिँ छेत्री बाहुन रहेछ।
त्यसो गर्नु हुँदैन नि।
हर्क साम्पाङले त आफ्नै जातको मात्रै बोलाउनु खोज्यो भन्ने होइन।
होइन नि,
त्यो एकजना चाहिँ
त्यसो भनेपछि दिमाग ताती गयो अर्को।
त्यो अहिले जमानामा आएर यस्तो कुरा गर्ने, जातमा कुरा नलैजाऊ भन्छ त्यसले चाहिँ त्यो उसको साथीले जातमै क्या अघि कम्ता जुत्नु खोज्यो एक घन्टा जति एउटाले सम्झाउँदा सम्झाउँदा मैले पनि होइन जातीयमा जानु हुँदैन, सुम्निमा पारुहाङ चाहिँ हामी सबैको बुझ्ने हो भनेको।
जातको कुरा गर्नु।
ऊ आन्टीले भनेको पनि सुन्यौ, दिदीले भनेको पनि सुन्यौ, आम्मामा तिनीहरूको कम्ता जुत्नु खोज्यो।
सुम्निमा पारुहाङदेखि नै शिवाजी पार्वती बनेको।
छेत्री बाहुनले शिव चाहिँ पार्वती भन्छ, हामीले सुम्निमा पारुहाङ नाम त एउटै हो नि त।
तर सिनियर चाहिँ सुम्निमा पारुहाङ नै हो नि त पहिला उठाउने, त्यसलाई नै उ गरेको हो नि त, मोडिफिकेसन गरेर त्यसैको रूपमा उनीहरूले शिव र पार्वती बनायो। त्यो त सोच्नुपर्छ त।
लिम्बू।
नलेख्नु नलेख्नु।
राई।
राईसँग आएर लिम्बू लेख्नु पाउँदैन।
अनि लिम्बूकै छोरी यत्रो भुटायो, अर्का घर पठायो।
आउँदैन, आउँदैन। ए कहाँ आउँछ त्यस्तो?
मेरो बाबुआमाकै नाम
पूजा राई नि भन्दा नि हुन्छ, पूजा राई भन्दा नि। त्यो त बहिनी के गर्नु र नि?
होइन, राख्नुपर्छ।
त्यही नै लगाइदिँदा हुन्छ।
होइन होइन, एउटा पोकामा राख्नुपर्छ कि।
फाटेकोलाई चाहिँ एउटा पोकामा राख्नु कि।
पोकामा राखेर।
पछि अब ब्याङ्कले नम्बर छ भने त सार्छ।
नम्बर छ, नम्बर। अनि हामीले त्यो पहिला उसमा टाल्नु पऱ्यो नि, टालेर लानु पऱ्यो अर्को कागजमा।
यस्तो त
टाल्ने होइन, त्यो त दत्त मामाले टाल्छ नि माथि हेरेर आएको, हामीले त्यस्तो टालिनु थाल्यो भने त दत्त मामाको काम हो त्यो ब्याङ्कमा लगेर उसले।
भातै।
सुम्निमा पारुहाङ बन्दैन होला, किन बन्दैन?
कसले त्यसो भनेदेखि?
मान्छे अब त बन्दैन होला भन्दै भन्दै पनि अब खालखालको मान्छे आउँछ हौ तिनीहरूमा त।
यो चिल्लरलाई चाहिँ मिलाउनुपर्छ यो डिब्बामा।
त्यो डलर चाहिँ हजुर त्यही
डलर चाहिँ यहाँ मैले राख्ने गरेको छु क्या, यसमै डलर यत्रो भइसक्यो, यत्रो भइसक्यो यो डलर, हेर्नु त यहाँ।
10 टका। अन्त कस्तो
खालि मै राख्छु यसलाई।
धेरै नै यस्तो ढाक्ने सधैँ ढाकीमा पार्नुपर्ने।
धेरै भएपछि डलर यस्तो अरू नोटसँग सार्दा भइहाल्छ।
डलर पनि, डलर त केही हुन्न नि त।
डलर फेरि कम हुन्छ।
चोखोमा नि यो मुनि।
जस्तो लागेको थियो नि, त्यति नै हो।
त्यही एक ठाउँ लगाइदिएको थिएँ दुईवटा।
भातै भएको क्या नाइजो।
100 अरू छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा दसवटा 11वटा 12वटा 13 14 15। खोइ खोइ 100 त्यति नै हो नि।
100, 100 भयो है, यहाँ 100को वटा छ।
50 कति रहेछ?
बोजू, यो चस्माले उ गरेर ब्यागमा हाल्नु त।
मान्छे बर्बाद। यहाँ त यसरी टुक्रेछ, पानीले त खत्तम पारिदिएछ त मान्छे। आमामामामा, के साह्रो यस्तो भएछ? पानीले नै हो कि? यसलाई के उपाय गरौँ? यसलाई बार्नुपर्छ पानी।
पहिला थाहा पाएको भए त यो टिन क्या यति लामो है, छोटो पनि छ नि त सबै बेच्नुपर्छ।
लामो त्यसो पो गरिदिनु पर्ला हौ। यति यति वरिपरि बारिदिएर यो सानो दुलो मात्र बनाउनु पर्छ होला है।
भिडियो बनाएको बनाउनु न। हजुर
यति यतिसम्म बारेर यति मात्र देख्ने बनाउनु क्या हो? हो
त्यसो भए त बछिटा ठिक्दैन।
होइन?
सिसा त लाउनुपर्छ के,
त्यो सिसा लाएर साथी त्यस्तो पनि गर्नुपर्छ होला।
सिसा।
त्यस्तो भित्रपट्टि सिसा लगायो भने एक ठाउँ मात्रै भेटी लाउने त्यो उतापट्टि बनाएर क्या, त्यसो गर्दा पनि सेफ होला दाजु। नभए यो बर्खा त सुरु हुनु बाँकी छ, यो त ढुट्टै हुन्छ।
होइन, सिसा भएन भने नि प्लास्टिक लाउने सेतो, यहाँनिर मुखलाई बनाइदिने होइन, दुई ठाउँ, त्यहाँ त्यहाँ त्यहाँ। अब म त्यसो गर्छु भयो
यस्तो छ नि, फेरि प्लास्टिक त यहाँको हावा त्यही हो, धुलो बनाइदिन्छ नि।
हावा
भित्रबाट।
भित्र भएर जाए पनि हावाले हल्लाउनु थालेपछि अनि त्यहाँ यो गनेको छैन।
छैन
पैसा पनि दिनुपर्ने हो?
हजुर,
के को लागि पैसा यो ढुङ्गा
होइन होइन, यो भेटी चढाएको क्या।
यो हाम्रो तपाईँले फोटो खिचेको पैसा लाग्छ, खिचिहाल्नु पैसा, तिरिहाल्नु है छिटो, 500 रुपियाँ नि।
ए हो र?
होइन, यहाँ त हाम्रो फोटो खिचेको बापत त हजार हात्ती पो आउँछ, हात्ती यहाँ अट्छ।
फोटो खिचेको त लाग्यो।
ल हौ।
33वटा, 33वटा।
33। यो दाताहरूले चढाएर गएको हुन्छ कि हामी यो निकालेर फेरि सुम्निमा पारुहाङकै खातामा जम्मा गर्छौँ।
33 भने 16 दुना 32, 1650।
ए कसरी लिनुहुन्छ अनि फोटो खिचेको चाहिँ कसरी लिनुहुन्छ?
हजुर, कसरी लिनु भन्ने?
तपाईँले फोटो खिच्नुभयो?
छैन।
ए नत्र 1000 रुपियाँ परिगएको थियो झन्डै त।
ए फोटोमा मात्रै हो?
1000 रुपियाँ नि फेरि नयाँ नोटै, फेरि पुरानो चल्दैन फेरि।
होइन होइन,
फाइन भनेको।
कुरै बुझिनँ।
होइन होइन, जिस्काउनु भएको।
ए म त होला जस्तो लाग्यो नि अनि।
कति 33वटा होइन त?
बोजू, तपाईँ चाहिँ आरामले बस्नु। छ्याउ, यो किराहरूले त मलाई।
त्यति 1650। अब 20 को
बिस्कुट बहिनीले गर्ने रहेछ।
10को
यो त मिलाएकै छैन, यो नमिलाकन अघि तिमीहरूलाई मिलाएर
10को ठिकै छ, 10को थुप्रो ठाउँ छ क्या, त्यो पनि गरिदिँदा न। यो त मिलाउ भयो के
यो मैले होइन, तपाईँले पनि टिपेको हो नि फेरि मिलाउँछु भन्दा भन्दा।
86वटा
86।
एकछिन घरमै राख्नु न बहिनी।
76 हो, एक साइडमा लेख्नु 76 भनेपछि होइन होइन होइन, सुन्नु न, बुझेँ।
एकछिन 76, 77, 78, 78, 79, 80, 81, 82, 83, 84, 85, 86, 87, 88, 89, 90, 91, 92, 93, 94, 95, 96, 97, 98, 99, 100। यो 100वटा भयो यहाँ मैले।
100 गर न, पहिला 100 भयो, फेरि गर।
अब
5को चढाउँ यति नै होला।
3, 4,
कति भयो? 5 234।
234वटा वटा। बाँकी यिनीहरूको अब कसरी
11, 12, 13, 15, 16, 17, 18, 19, 20, 21,
अब यो पैसा
यहाँ 10 कति हो तपाईँको?
51, 22, 23, 24, 35, 26, 27, 28, 29,
51, 29, 29,
30 मात्रै लेख्नु पनि भयो नि।
30 होइन,
मैले अघिको 100 लेख्नुभयो,
181, 10 181,
मैले 100वटा गरेँ अनि यो 30वटा। बहिनीले कतिवटा गर्नुभयो?
51।
1800।
100 10 51 लेख्नुभयो।
अलिकति थोरै लाग्छ, थोरै लाग्छ। उहाँ पनि तपाईँ अलिकति आउनुहोस् त, 5कोलाई यहाँ राख्नुहोस् त, अब भिडियो म बोल्छु।
एकछिन घाममा सुकाइदिउँ न यसरी।
हुँदैछ 1100, 70, 1800, 81, 20, 87, 1600, 1600,
एउटा क्यामेरा खोइ कहाँ छ?
15,
एउटा
बुढा मामा अट्दिनँ।
7850,
मलाई पनिसमेन्ट
कहाँ?
कति
7000
अनि खोइ 10 चाहिँ खोइ।
के हो? 181, 7850, 100 इन्टु 15वटा, 50 इन्टु 33, 20 इन्टु 86वटा, 10 इन्टु 181, 5 इन्टु 234 होइन? ने रमिला पाएको त भयो होइन।
सबै उहाँको पनि
नमस्ते, जय सुम्निमा पारुहाङ। आज 2083 साल 2 महिना 23 गतेको दिन चाहिँ हाम्रो जति पनि यहाँ भिजिटर आउनुहुनेहरूले चाहिँ दाताहरूले चाहिँ जो भेटी चढाउनु भएको थियो हाम्रो सुम्निमा पारुहाङमा, उहाँहरूको मनोकाङ्क्षा पुराको लागि होइन, सधैँभरि सुम्निमा पारुहाङले उहाँको मनोकाङ्क्षा पुरा पनि होस्। र आज चाहिँ हामी क्युआरटी टिम लगायत स्थानीय हाम्रो पूजा बहिनी अनि झर्ना बहिनीको आमा अनि हाम्रो भान्जी भ्लगर भान्जी भएर चाहिँ हामीले यो पैसा निकालिसकेको छौँ। र पैसा कति छ भने 100 इन्टु 15 1500, 50 इन्टु 33 1650 होइन, 20 इन्टु 86 1720, 10 इन्टु 181 1810, 5 इन्टु 234 1170 गरेर 7850 रुपियाँ चाहिँ आज हामीले यो ठाउँबाट निकालेको छौँ।
तपाईँ झर्ना बहिनीको आमा हो?
र अर्को कुरो भनेको म एकछिन बजे अनि यो जस्तो यो हेरिहाल्नु होला, सबैको तपाईँहरूको समक्ष यो देखाउँदैछु। के भएछ भने यो पानीले गर्दा धेरै कुहिएछ होइन, यसरी यो हेर्नु होला होइन, यो सबै कुहिएछ।
उयो होइन,
यसलाई चाहिँ अबदेखि हामी के गर्छौँ भने चाहे पैसा थोरै नै कम किन नहोस्, अब अलिक छिटो छिटो निकाल्छौँ र यसलाई केही उपाय लगाएर थोरै बारेर सानो मुख मात्र बनाएर जो पैसा भेटी मात्र छिर्ने हिसाबले यो तपाईँहरूले दिएको जति पनि भेटी चढाउनु भएको थियो हेर्नु त यसरी सबै कुही गएछ सबै होइन। यो चल्ने पनि स्थिति छैन, यसरी नम्बर पनि छैन। ल तपाईँहरूलाई यसरी जानकारी दिएँ, तपाईँहरूले चढाएको भेटी कहीँ खेरो जाँदैन, यो सुम्निमा पारुहाङमै काम लाग्छ भनेर हस् त सबैजनाले जानकारी दिएँ। नमस्कार। लु अब तपाईँहरूको बोल्नु दुईजनाले।
साइले यो खिच्नु।
ल भान्जी यो खिच्नु।
ओके
300 जति नै खेर गयो।
तपाईँहरू नाता पर्छ होइन, झर्ना बहिनी त त्यो फुपूको छोरी हो नि त तपाईँको,
यो 200 भयो,
त्यही त।
मामा,
मैले खाल्टै छ 200, त्यहाँको
झर्ना बहिनी
उहाँको फुपूको छोरी।
200,
झर्ना बहिनीको चाहिँ मम्मी हो।
10 20 30। यसको चाहिँ कति हुन्छ होला चन्दा?
ए तपाईँको
यो त नगर्दा हुन्छ।
भेटघाटै छैन, कहाँ चिन्नुहुन्छ त?
त्यही त अब त चिन्ने त नि भेट्नुभयो।
तपाईँ को नभन्नु न, फुफू भन्नु थिएँ।
ओ फुपू हो,
के तपाईँको र म पाइको भन्ने त
याक्दलेको छोरी, म मौले पाएको छोरा।
कुरा सिधा गर्नुभयो।
मामा, मामा,
मौले पङ्दा जसो मौलेमा
हो
त्यो होइन, म त मम्मी होइन, सासूपट्टि सासू होला भन्दैछु क्या अघिदेखि।
तर
सासु होइन नि, हाम्रो सासु छैन।
आमा भन्नु हुँदैछ
यादले ओ छोरी इन्का कान्छी असिन्टाङ
हिँड्का मौले पा छोरा।
जेठा मौले जस्तै
होइन, यो भएन, उठेर ढोग्नुपर्छ त फुपूलाई त, कहाँ त्यो बसी बसी त भएन।
कति कति वर्ष भेट भएको उठिहाल्नु न, क्या
अनि
भएर
भुरले
त्यही त
यता ढोगी
हे नि पारो
मामा, टोटल पैसा कति भयो?
माग्नुहुन्छ भने यता खुट्टा ल्याउनुहोस् त।
ढोग्नुमा चाहिँ यता आउनु पर्यो नि।
यहाँ त सक्दैन, यहाँ ब्रोइलर भतिजाहरू पऱ्यो।
7,850,
खोइ म त मेरो पुग्नु
अच्छा माइली नाम हेर्न टुवा थियो
7,850।
हो त्यसरी पो ढोक्नुपर्छ त फुपूलाई त।
अस्ति कुरा गर्दैथ्यो,
काँठे परबाट को हो पर्छ मात्र भनेर हुन्छ।
भाग्यमान से जेठो मौल्यो
होइन।
ऊ यता पनि देखाउन भान्जी, बा फुपू र
भाग्यमान के ब्रोइलर वान त भाग्य त खेत खाएर।
मम्मीलाई पोल लगाइदिँदैछ, बोजूले त दिकुलाई त यस्तो यस्तो भन्नु भन्नु।
उतै
ए यता दर्शन गर्नु न, हामी त यसो
यता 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 तपाईँले आफै चढाउनु न बाबु।
लु चढाउनु, यताबाट चढाउनु भाइ, यता।
सँगै।